सबैलाई हामी स्वागत जनाउँदै अनि आजको यो कार्यक्रम हामी यहाँबाट सुरु गर्न लागिरहेको छौँ र त्यसर्थ सबैलाई नमस्ते। प्रणाम। र यो जुन चाहिँ आजको कार्यक्रम हामी हाम्रो देशभक्त गान, राष्ट्रिय गान सुरु माने गाएर, जनगण गाएर सुरु गर्नेछौँ।
एक, दुई, तिन। हामी जनगण राष्ट्रिय गान सुरु गर्नेछौँ। कृपया सावधानमा बसिदिनु होला। एक, दुई, रेडी हुनुहुन्छ? तीन।
हामीले आजको र्याली यसरी कालेबुङको मेलाटारमा प्रवेश गरेको देखिरहेका छौँ। आउनुहोस्, पहाडका सबै जनसमुदायलाई आजको यस एनआरसीको सोलिडारिटीको मार्च अनि आजको यो सभामा सम्पूर्णगणलाई स्वागत जनाउँदछौँ। आफ्नो आफ्नो समुदायको ब्यानरहरू दया गरी अगाडि नै ल्याएर उभ्याइदिने म यहाँबाट आग्रह गर्छु।
पहाडवासीले साथसाथमा तराई डुवर्सले फेरि पनि एकपल्ट तराई डुवर्समा, पश्चिम बङ्गाल र भारतमै यो नयाँ इतिहास रच्न गइरहेका छौँ। र यो एउटा भूत, एउटा एनआरसी, एउटा भूत जस्तो चिजहरूलाई हामी टाढैबाट समय नभई नै धेरै समय यस कार्यक्रममा तपाईँहरू उपस्थित भएर यस सोलिडारिटी मार्चलाई सफल तुल्याउँदै र साथसाथमा मुख्य विषय र उद्देश्यहरूलाई बुझ्नको निम्ति तपाईँ यहाँ उपस्थित हुनुभएको छ। तसर्थ म सम्पूर्णलाई फेरि पनि एकपल्ट
र म स्वागतको दुई चार शब्द राखिदिनु हुन म सेजुमको प्रवक्ता श्री युगेन लेप्चालाई आग्रह गर्न चाहन्छु।
आज सेजुमद्वारा आयोजित यस ऐतिहासिक सोलिडारिटी मार्चमा उपस्थित सम्पूर्ण समुदायहरूबाट, जात गोष्ठीहरूबाट, राजनैतिक अराजनैतिक सङ्गठनहरूबाट प्रतिनिधित्व गरेर उपस्थित सम्पूर्ण महानुभावहरूलाई हामी सेजुमको तर्फबाट समग्रमा एकै नासी स्वागत जनाउन चाहन्छौँ। र साथसाथमा आज यस ऐतिहासिक दिन पहाडवासीले साथसाथमा तराई डुवर्सले फेरि पनि एकपल्ट विटनेस गरिरहेका छन्। त्यसोसले हामी पश्चिम बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीको एनआरसी माथि जुन प्रकारको अडान छ, स्ट्यान्ड छ, उहाँलाई नै समर्थन जनाउँदै आज पहाडमा, तराई डुवर्समा, पश्चिम बङ्गाल र भारतमै यो नयाँ इतिहास रच्न गइरहेका छौँ। र यो एउटा भूत, एउटा एनआरसी एउटा भूत भएर हाम्रो दैलो दैलोमा आइरहेको छ। त्यसैले आज हामीले देखिरहेको छौँ सम्पूर्ण गाउँ बस्तीमा सम्पूर्ण समुदायहरू यस भूतसँग त्रासित बनेर डराएर कुदिरहेका छन्। यसैले आज त्यस प्रकारको पावर अथवा भूत जस्तो चिजहरूलाई हामी टाढैबाट समय नभई नै धेरै समय लाग्ला यहाँनिर आइपुग्नु, तर अहिले नै हामीले खेदाउनको निम्ति आज यस प्रकारको जमघट गर्न हामीलाई बाध्य परेको छ। र यति भन्दै आजका यस कार्यक्रममा तपाईँहरू उपस्थित भएर यस सोलिडारिटी मार्चलाई सफल तुल्याउँदै र साथसाथमा मुख्य विषय र उद्देश्यहरूलाई बुझ्नको निम्ति तपाईँ यहाँ उपस्थित हुनुभएको छ। तसर्थ म सम्पूर्णलाई फेरि पनि एकपल्ट सेजुमको पक्षबाट स्वागत जनाउँदै सम्पूर्णले यस आजको कार्यक्रमलाई ध्यानपूर्वक लिएर चिन्तन मन्थन गरेर बसिदिन हुन, साथसाथमा यस कार्यक्रमलाई अगाडि पनि लिएर गइदिन हुन भनी आग्रह गर्दै मेरो स्वागत सम्बोधन यही समाप्त गर्दछु। धन्यवाद।
सर्वप्रथम तपाईहरूलाई सम्बोधन गर्दै आउनुहुन्छ हाम्रा श्री युसुफ सिमिकज्यू र म यहाँबाट आग्रह गर्न चाहन्छु हजुरलाई यस मञ्चमा आई आफ्नो सम्बोधन राखिदिनु हुन आग्रह गर्छु।
आज अर्गनाइजर भाइहरूले
घाम लाग्नेपट्टि नै मञ्च बनाइदिएछ, युसुफ सिमिक लामो बोल्छ भनेर। म छोटै बोल्छु आज। र विशेष चाहिँ मेरो सबैलाई जति पनि आउनु भएको छ, दुःख गरेर धेरैजना बिहान 4 बजी सुरु गरेर कालिम्पोङमा 10 बजी 11 बजी आइपुग्नु भएको छ। सबैजना दुःख गरेर आउनु भएको छ। र एकताल चाहिँ फोटो सेसन गर्नुपर्छ। जमानै फोटो सेसनको हो, छरपष्ट भएर बस्नुभयो भने फोटो सेसन राम्रो आउँदैन, फोटो राम्रो आउँदैन, भोलि मान्छे छैन रहेछ भन्छ। त्यो कारणले गर्दा म जति पनि बसिरहेको छु, 2 मिनटको लागि ग्राउन्डमा सबैजना थुप्रेर हाम्रो जुन चाहिँ सोलिडारिटी बङ्गालको चिफ मिनिस्टरसँग छ, एनआरसी हुनु हुँदैन भनेर उहाँलाई बलियो बनाउनको निम्ति आज हामी सबैजना थुप्रेका छौँ। र सबैलाई म नम्र निवेदन गर्छु, एकताल ग्राउन्डमा यसो भिड देखाइदिनुहोस् भनेर। बुझेन जस्तो छ साथीहरू, गाडीभित्रको साथीहरू पनि यसो ग्राउन्डमा उभिएर मजाले, हामी धेरै थुप्रेको छौँ आज धेरै थुप्रेको छौँ हामी, तर हामी सबैजना छरपष्ट यो ठुलो ग्राउन्डमा बस्दा कसैले हामीलाई पत्याउँदैन भोलिको दिनमा। र एकताल हामी जति छौँ ग्राउन्डमा सबैजना ग्राउन्डको बिचमा आएर, आजकल जमानै फोटो सेसनको र भारतको पार्लियामेन्टमा एनआरसी लागू हुनु हुँदैन भनेर भन्नु हो, म्याडम ममता ब्यानर्जीलाई बलियो बनाउनु हो भने हामी सबै ग्राउन्डमा थुप्रेर हाम्रो जनमत देखाउन पर्छ। र त्यो कारणले गर्दा एक तालको लागि सबैजना 2-3 मिनटको लागि सबैजना ग्राउन्डमा आइदिनुहोस्। आज जति पनि उपस्थित अकु अन्यु बडाबडी चाचा चाची अनि नाना फोपोङ जति पनि आउनुभएको छ सबैलाई आज हाम्रो यो सोलिडारिटी मार्चमा सामेल भइदिनु भएकोमा हामी धन्यवाद दिन्छौँ। आज हाम्रो आवाज एनआरसी एउटा गम्भीर सब्जेक्ट हो भनेर यहाँका एमपीले पनि स्वीकार गरिसकेको छ। पार्लियामेन्टमा कुरा राख्यो अस्ति सेप्टेम्बर महिनासम्म एनआरसीमा तपाईँहरू पर्दैन, नसुर्ताउ, ढुक्कै बस भन्दै थियो। अहिले उसलाई पनि बुद्धि खोलेछ। हाम्रो जनमतले गर्दा, हाम्रो आवाजले गर्दा उहाँले पनि कुरा उठाउनु भयो। यो तपाईँ हाम्रो बल हो, हाम्रो आवाज हो। हामी जस्तो कमन जनताले एकत्रित भएर आवाज उठाउँदाखेरि हाम्रो एमपीलाई पनि कर लाग्यो। र म त यही भन्छु राजुभाइलाई, राजुभाइ अब ममता दिदीलाई सघाउ, ममता दिदीलाई सघाउ, एनआरसी लागू हुनु हुँदैन भनेर म त्यही भन्छु। अब हाम्रो राजुभाइ राम्रो छ, मलाई लाग्छ एनर्जेटिक छ, केही गर्नु सक्छ भनेर। अफसोस चाहिँ यति लाग्छ, मेला ग्राउन्डमा उभिएर ओ भैया मेला ग्राउन्ड कहाँ है भन्दै सोध्छ, मेला ग्राउन्डमै उभिएर मेला ग्राउन्ड कहाँ हो सोध्छ। यहाँ पहाडको इतिहास राम्रो बुझेको छैन, पहाडमा के हुन्छ कसो हुन्छ उहाँले बुझ्नु भएको छैन। म भन्छु अत्तालेर आवाज उठाइरहनु भन्दा गम्भीरतापूर्वक सिरियसली दार्जिलिङ पहाडको इतिहास राम्ररी बुझ, यहाँ राम्रो के कसो हो, किन यहाँनिर एनआरसीमाथि हामी अत्तालिरहेका छौँ, यो इतिहास राम्रो बुझेर जुन पाए त्यही इस्युमा कुरा नराखेर यहाँको गम्भीर इस्यु के हो के छ त्यो माथि कुरा राखेर सोचेर पढेर स्टडी गरेर हामीलाई हतार छैन, हामीलाई हतार छैन। त्यसै त्यो जनतालाई भुल्याउनुको निम्ति, जनतालाई भुल्याउनको निम्ति मात्रै काम नगर, काम गर्छ भने सिरियस गर, स्टडी गर अनि कुरा राख। आज जुन Madam Mamata Banerjee chief minister of West बेङ्गालको आह्वान छ एनआरसी लागू हुनु हुँदैन भनेर, त्यसमा हामी सबै पहाडवासीले साथमा साथ हातमा हात दिएका छौँ र उहाँलाई कसरी हुन्छ हामी मिलेर बलियो बनाउनु पर्छ।
धेरै वक्ताहरू छ आज, सबैको कुरा सुनेर जानुहोस्। मलाई एउटा कुरा लाग्छ, त्यो कुरा म भनेर जान्छु। एनआरसी लागू हुनु हुँदैन भन्ने हाम्रो टेक हो, त त्यो टेक हुँदाहुँदै पनि आज हाम्रो आफ्नो आफ्नो दस्तावेज, आफ्नो आफ्नो डकुमेन्ट्स बनाउने समय पनि यही हो। र गाउँठाउँमा एनआरसी सम्बन्धित सेलहरू बनाएर सबैजनाले जो जति हामी पढालेखा छौँ सबैले गाउँठाउँमा सेल एनआरसी सम्बन्धित डकुमेन्ट के कस्तो डकुमेन्ट चाहिन्छ, यस्तो डकुमेन्टको निम्ति सेलहरू बनाएर पढेको भाइ बहिनीहरू मिलेर सेल बनाएर गाउँको गरिबभन्दा गरिब, पछौटेभन्दा पछौटेको पनि डकुमेन्ट एकताल चेक गरिदिनुहोस्, एकताल उसलाई तयार पारिदिनुहोस्। कति हदसम्म रोक्छ रोक्दैन त्यो समयले बताउँछ, तर आज डकुमेन्ट पनि रेडी पार्ने समय हो। र हाम्रो धेरैले सोध्छ यो युसुफ चिमिकले चम्काएर यहाँ पहाडमा के गर्न आँटेको छ, तर मेरो आवाज यति हो, हामीले सिएमको जुन सठिक मुद्दा छ त्यसलाई सपोर्ट गर्न पर्छ। साथसाथै पहाडमा जति पनि हामी बस्छौँ सबैले एकाअर्कालाई सहायता गरेर जुन डकुमेन्टको खाँचो छ त्यो डकुमेन्ट पुरा गर्नुपर्छ। यो डकुमेन्ट हामीले एकाअर्कालाई सबैलाई सहायता गरेर ठिक हिसाबको डकुमेन्टहरू मेन्टेन गर्नुपर्छ। र आज म लामो बोल्दिनँ, मसँग धेरै वक्ताहरू छ। आज खुसी लागेको छ यसरी हाम्रो आह्वान, सेजुमको आह्वान सबै समुदायले सुनिदिनु भयो, ग्रहण गरिदिनु भयो अनि आज उक्त म्याडम ममता ब्यानर्जीको स्ट्यान्डमा उभिनु भएको छ। यसको लागि हामी सबैजना welcome गर्छौँ। यो आजको प्रोग्राममा त अन्त हुँदैन, एनआरसीसम्म जति दिनसम्म यो एनआरसीको भूत हामीमाथि हुन्छ त्यतिन्जेलसम्म हामी सबैजना मिलेर आवाज उठाउन पर्छ। र मेरो यो सानो वक्तव्य यतिमा अन्त गर्छु। धन्यवाद।
म दोस्रो वक्ताको रूपमा दार्जिलिङबाट आउनुभएका भुवन छेत्रीज्यूलाई आफ्नो सम्बोधन राखिदिनु हुन म यहाँबाट आग्रह गर्न चाहन्छु।
र आज यस सोलिडारिटी मार्चमा भेला हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, साथै यस कार्यक्रमका अध्यक्ष महोदय अनि सबै सबै जात गोष्ठी समूहबाट आउनुभएका मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरूलाई म सर्वप्रथम स्वागत जनाउन चाहन्छु। र म विशेष गरी एनआरसी विषयमा आसाममा के कस्तो घटनाहरू घट्यो त भन्ने विषयहरूमाथि तपाईहरूलाई दुई चार कुरा बताउन चाहन्छु। हुन त आसाममा जुन एनआरसीको लागि लिगासी डाटा बनाइएको थियो, त्यो लिगासी डाटा 1951मै बनाएको हो र आसाममा जुन योपालि एनआरसी लागू भयो त्यो दोस्रो पल्टको कट अफ इयर 1971 बनाएर गरेको हो। र 1951 सालको लिगासी डाटामा पनि 40 लाख मानिसहरू एनआरसीभित्र पर्दैनन् भनेर त्यहाँनिर एउटा रिपोर्ट आएको थियो। तर जब दोस्रो पल्टको एनआरसी रिपोर्ट आयो, कट अफ इयर्स 1971लाई लिएर भर्खरै मात्र भएको थियो, त्यसमा 19 लाख मानिसहरू एनआरसीदेखि बाहिर भए। अब 40 लाखमा 21 लाखले त जसोतसो यता त्यता के के गरेर कागजपत्रहरू बनाएछन्, तर 19 लाख आसामका बासिन्दाहरू एनआरसीभित्र पर्न गएनन्। र 1951 सालको लिगासी डाटालाई लिएर तयतमार गरे तापनि त्यहाँ त्यत्रो सङ्ख्यामा मानिसहरू एनआरसीबाट बाहिर भए भने हामी दार्जिलिङ पहाड तराई डुवर्सका मानिसहरू अहिलेसम्म 1200 दिन भएको 72-73 वर्षसम्म पनि सरकारले हामीलाई स्थायी बासिन्दाको प्रमाणपत्र दिन सकेको छैन। अनि यहाँ कुरा आउँदैछ अहिले, अब एनआरसीमा 14वटा डकुमेन्ट चाहिन्छ भनेर उहाँहरूले भनेको छ, तर ती 14वटा डकुमेन्टहरूमा सबभन्दा पहिलो जमिनको कागज भनेको छ। अनि अहिले 51को कुरा आउँदैछ, जो 51को कुरामा के आउँदैछ, आसाममा जुन 1951 सालमा सेन्सस भयो अनि त्यसै सेन्ससको आधारमा हाम्रो बाउ बराजुहरूले भोट हाल्यो कि हालेन भनेर भन्दैछ। अब भोट हालेको त्यहाँ प्रमाण हुनु पर्यो, त्यो भोटर लिस्टमा नाम हुनु पर्यो। तर यहाँ यस्तो स्थिति छ, अब यहाँ कुरा पनि आउँदैछ, क्याबले चाहिँ हामीलाई बचाउँछ भन्दैछ, यहाँ विभ्रान्ति आउँदैछ, सिटिजन एमेन्डमेन्ट बिलले चाहिँ हामीलाई सुरक्षा दिन्छ भन्ने कुराहरू पनि आउँदैछ। तर त्यहाँ स्पष्ट भनेको छ, यदि बङ्गलादेश, भुटान, बङ्गलादेश, पाकिस्तान र अफगानिस्तानबाट आएको पोलिटिकल भिक्टिमाइज भएको एउटा कागज बुझाउनु पर्छ, जसलाई हामी आरसी भन्छौँ, रिफ्युजी सर्टिफिकेट हैन, त्यो देखाउनु पर्छ भनेर भन्यो। अब 12 लाख जनताले त्यहाँनिर रिफ्युजी सर्टिफिकेट देखाएको छ, तर एनआरसी क्याम्पमा जुन रेकर्ड रुममा हुनुपर्ने आरसी थियो त्यो भेटिएन। त्यहाँ कति बेला त्यो क्याम्प उठायो, कसले उठायो, कहाँ थन्कायो, त्यो भेटेन। नभेट्दाखेरि एकैचोटि 12 लाख जति जनताहरू आरसीबाट वञ्चित भएका छन्। तर यहाँ एउटा कुरा के छ भने पहाड तराई र डुवर्समा, दार्जिलिङ पहाडमा 87वटा चियाबारीहरू छन् भने तराई र डुवर्समा 302वटा चियाबारीहरू छन् अनि 5वटा ठुल्ठुलो सिन्कोना बगानहरू छन्। यतिका दिनसम्म, यत्रो वर्षसम्म बसोबास गर्दै आएको बाजे बोजू बराजू सबै बितेर गएको ठाउँमा आजसम्म पनि ती क्षेत्रहरू चियाबारी र सिन्कोना बारीहरूमा आफ्नो जमिनको पर्जापट्टा छैन। यो गल्ती कसको हो? यो गल्ती जनताको हो कि सरकारको हो? यो कुरो सरकारले असलसँगले निर्गोल गर्नु सक्नुपर्छ। यहाँ विभिन्न प्रकारको वायुवाद कुराहरू पनि सुन्नु आउँदैछ, जसले जनतालाई विभ्रान्ति पनि ल्याउँदैछ। मैले हेर्दै थिएँ, सेजुमले बन्चो खुट्टामा बन्चरो हान्यो, एउटा इन्डिजिनियस हुनुको नातामा एनआरसीलाई विरोध गर्यो भन्ने कुराहरू पनि मैले देखेँ। तर आसाममा एउटै जिल्लाबाट 8000 इन्डिजिनियसहरू एनआरसीदेखि बाहिर भए। के त्यसो भने त्यो खुट्टामा बन्चरो नहानेर घुँडामा बन्चरो हानेको हो त? हेर्नुहोस्, खाँटी र अखाँटीको कुरा आउँदैन। खाँटी र अखाँटी हाम्रो निधारमा लेखेको छैन, डकुमेन्टेसनको कुरा छ, कागजपत्रको पो कुरा छ त, के को खाँटी र अखाँटी? हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यहाँ विभिन्न प्रकारको भुल भ्रान्ति कुराहरू पनि हुन्छ। कसैले भन्छ इस्कुसलाई पनि छुँदैन, फर्सीलाई पनि छुँदैन। हेर्नुहोस्, तर हाम्रो जुन अवस्था छ, जुन अवस्थामा हामी बसोबास गरिरहेका छौँ, त्यसले स्पष्ट हुँदैछ इस्कुस त्यो लहरामा झुन्डेको, फर्सीमा झुन्डेको लहरा होइन, तर जमिन मुनिको वनतरु र घरतरुलाई पनि भेट्ने अवस्था छ। त्यस कारणले गर्दा तपाईँ र हामी सजग हुनुपर्छ। कोही कोही बेला एउटा जातिगत कुरोमा, एउटा साङ्गठनिक कुरोमा राजनीतिदेखि माथि उठेर सोच्नु सक्नुपर्छ, किनभने यो एनआरसी एउटा जटिल विषय हो। हुन त एनआरसी कुनै राजनीतिक विषय होइन, यो त कमन सब्जेक्ट हो। तथापि यसमा विभिन्न खालको भुल भ्रान्ति हुने कामहरू भइराखेको छ। र अब तपाईँ र हाम्रो जिम्मा हुन्छ कसरी आफ्नो दस्तावेजहरू तयारी गर्नुपर्ने। अब हामी झन् गोर्खालाई त सेबीमा एउटा कुरा भनेको छ, तिमी फरेन ट्रिब्युनल जानु पर्दैन, तिमी चाहिँ हाइकोर्ट जानु भनेको छ। जो एनआरसीमा परेन तिमी हाइकोर्ट जानु भनेको छ। तर 87वटा चियाबारी, 302वटा चियाबारी र 5वटा ठुल्ठुला सिन्कोना प्लान्टेसनमा बस्ने, दिनको 176 रुपियाँले 6 जनाको परिवार धान्ने व्यक्तिले कलकत्तामा गएर आफ्नो रेकर्ड ल्याउनु सक्ला? हामीले सुन्दैछौँ दार्जिलिङको रेकर्ड रुममा 1999देखि अघिको कुरा कागजपत्र छैन। त्यसो हो भने त अब हामी कलकत्ता स्टेट इलेक्सन कमिसनमा गएर आफ्नो रेकर्ड निकाल्नु पर्यो। अब 176 रुपियाँले परिवार धान्ने मान्छे कलकत्तामा गएर एकै दिनमा हुन सक्छ? सक्दैन नि। त्यहाँ भोलि आइज, तिमी पर्सि आइज, अर्को हप्ता आइज भन्छ, बस्नु पर्यो, खानु पर्यो। त्यस कारणले गर्दाखेरि म यहाँबाट आह्वान गर्छु कि जुन इलेक्सन कमिसनमा रेकर्ड रुममा जुन रेकर्ड छ त्यो दार्जिलिङको रेकर्ड रुममा पनि पुनः ल्याइदियोस्।
किनभने यहाँ पटक पटकको आन्दोलनले विभिन्न कार्यालयहरू ध्वंस भएको छ, विभिन्न दस्तावेजहरू ध्वंस भएको छ। त्यो कारणले गर्दा आज हामीलाई धेरै अप्ठ्यारो पर्छ, जनताले दुःख पाउँछ। हेर्नुहोस्, अब के भन्दैछ, डिटेन्सन क्याम्पमा जो जो एनआरसीमा आउँदैन डिटेन्सन क्याम्पमा 6 वर्ष बस्नुपर्छ अरे। अब 6 वर्ष बस्दाखेरि पनि कागजपत्र प्रमाण दिनु सकेन भने तपाईँ र हाम्रो हालत कस्तो हुन्छ? यो एउटा जटिल विषय हो। त्यो कारणले गर्दा हेर्नुहोस्, आसाममा मेरै परिवारबाट पनि एउटा घटना घट्यो, त्यो तपाईँहरूलाई बताउँछु। त्यो के हो भने मेरो ठुलो फुपू तिनसुकिया डिस्ट्रिक्टको सदियामा बिहा भएर गएको 1972मा, अनि उहाँको हस्बेन्ड पनि 11 गोर्खा राइफल्सबाट रिटायर आर्मी। तर जब एनआरसी लाग्यो उहाँको हस्बेन्ड, उहाँको छोरा, उहाँको छोरी सबै त्यहाँनिर एनआरसीमा अन्तर्भुक्त भयो। तर जो विष्णुमाया छेत्री थियो, जो चाहिँ श्रीमती, उसको एनआरसीमा नाम आएन। भनेपछि एउटै घर परिवारभित्र तिमी इन्डियन र नन इन्डियन, यो अचम्म छ। त्यसकारणले तपाईँ र म सजग हुनुपर्छ, एकतामा एक, काँधमा काँध मिलाएर अघि बढ्नुपर्छ र आफूले जानेको र बुझेको कुरा बाँड्न सक्नुपर्छ, एकले अर्कोलाई सहयोग गर्नुपर्छ भन्ने कुरा राख्दै वक्ताहरू धेर भएको कारणले गर्दा म धेरै कुरा गर्न चाहन्न। आगामी भेटघाटमा म अझै तपाईँहरूसँग मेरो विचारहरू बाँड्ने कोसिस गर्छु। धन्यवाद।
म फेरि बेसी समय नलिई मुस्लिम माइनोरिटी कालिम्पोङबाट श्रीमान महसुदलाई आजको यस जनसभामा सम्बोधन राखिदिनु हुन म यहाँ आग्रह गर्न चाहन्छु।
माननीय सेजुङका पदाधिकारीहरू, यहाँ उपस्थित धेरै सङ्घ संस्था अनि यहाँ सबै उपस्थित महानुभावहरूलाई स्वागत जनाउँदै म तपाईँहरू समक्ष एक दुईवटा कुरा राख्न चाहन्छु। हुनु त म यहाँ एज अ मुस्लिम रिप्रेजेन्टेटिभ आएको छु, तर यो जुन एनआरसीको विषय छ, यो एनआरसीको विषय चाहिँ कुनै सम्प्रदाय अथवा विशेष सम्प्रदाय अथवा कम्युनिटी, एथनिक कम्युनिटीसँग नभएकोले गर्दा यो सबैलाई छुने चिज हो। एक एकजना यहाँ पहाडमा बसोबासो गर्ने every citizen will be affected by this. यो एक एकवटा सिटिजनलाई छुने चिज हो अनि धेरै इम्पोर्टेन्ट चिज हो। यहाँ जो आउनु भएको छ, जो आउनु भएको छैन, मलाई लाग्छ जो आउनु भएको छैन उहाँहरूले यसको महत्त्व र यसको रिपर्कसन्सहरू बुझेको छैन। उहाँहरूले यो बुझे भने साँच्चै नै यो डरलाग्दो, हाम्रो पहिलो वक्ताहरूले भन्यो भूत भन्यो, साँच्चै नै डरलाग्दो भूत हो यो एनआरसी। बुझ्यो भने चाहिँ यो डरलाग्दो भूत हो। यो एउटा ऐतिहासिक दिन हो जबकि यहाँ हामी समक्ष एक भएर नङ मासु बसीबासो गर्ने पहाडवासी हामी सबै यहाँ आएर एनआरसी कानुनको विरोध गर्दैछौँ। र म एनआरसी चाहिँ के हो र हामीले सुर्ता गर्नुपर्ने चाहिँ किन हो है, यसले हामीलाई के इफेक्ट गर्छ, म तपाईँ समक्ष एउटा छोटो कथा राख्छु। त्यो कथा हो, एकजना मनबले हुनुहुन्थ्यो, उसको छोरा धनबले अनि उसको छोरा चन्द्रे। उहाँहरू यतै बसोबासो गर्नुहुन्थ्यो र अब मनबलेको छोरा धनबलेले बिहा गर्यो, उसको छोरा चन्द्रे जन्म्यो। 60-70 वर्ष उहाँहरू खुसीसँग सँगसँगै बस्यो। 70 वर्ष पछाडि चन्द्रे जो चाहिँ मनबलेको नाति हुनुहुन्थ्यो, उहाँले भन्यो, हजुर अब मलाई पनि बन्डा गरिदिनुहोस्, मेरो पनि अधिकार छ यो परिवारमा, म यो परिवारको सदस्य हो भन्दाखेरि चाहिँ बाजेले भन्यो, मनबलेले, तँ त मेरो नाति नै होइन, तँ मेरो नाति होइन, तँ मेरो नाति हो भने प्रमाणपत्र देखाऊ। 3 दिनभित्र प्रमाणपत्र चाहिँ के देखाउनु पर्छ भने 1980 सालमा एउटा सेल्फी लिएको फोटो देखाउनु पर्छ भनेर भन्यो, अथवा 1985 सालमा एउटा वाट्सएप मेसेज पठाएको हुनुपर्छ तैँले मलाई, त्यो देखा अन्त मात्रै तँ मेरो नाति हो भनेर मान्छु भन्यो। त्यो पनि छैन भने कमसेकम एउटा तैँले फोटो देखा जसले यो प्रमाण दिन्छ कि तँ चाहिँ मेरो नाति हो भनेर। अब चन्द्रे चाहिँ अचम्म भयो, तपाईँहरूले पनि सोच्नुहुँदै होला यो चाहिँ कुन चाहिँ कथा हो भनेर। अब चन्द्रेले चाहिँ कहाँबाट ल्याओस् त, 1980 सालको, 80 सालमा त सेल्फी चाहिँ कहाँबाट खिचेको हुनुपर्ने, अब सेल्फी खिच्ने क्यामेरै थिएन, 85 सालमा वाट्सएप भन्ने चिजै थिएन। अब बल्ल बल्ल चन्द्रेले एउटा पुरानो फोटो भेट्यो, त्यसमा उसको मनबले बाजेको काखमा बसेर उसले एउटा फोटो खिचेको थियो। खुसी भयो, अब चाहिँ मैले बन्डा पाउने भए रहेछु, यो परिवारको सदस्य चाहिँ म हुने रहेछु भन्दाखेरि चाहिँ खुसी भएर बाजेकोमा त्यो लग्यो, लगेर देखायो, बाजे हेर्नुहोस् त तपाईँकै काखमा बसेको फोटो छ। बाजेले फोटो राम्रो हेऱ्यो, हेरेपछि उसले भन्यो, अरे यसमा त हाफ प्यान्ट पो लगाइराखेको छ त हौ, सिँगान चुहिराखेको छ, जुङ्गा पनि छैन यसमा त, अहिले त तेरो जुङ्गा पो छ त भने, यो फोटो मिलेन, त्यसले गर्दा त मेरो परिवारको सदस्य होइन। त्यहाँदेखि पनि बाजेले भन्यो, ठिकै छ, यो पनि भएन भने म के गर्छु भने म तिमीलाई, अब तिमी त मेरो परिवारको सदस्य होइन रहेछौ, तर पनि माया लाग्छ, म तिमीलाई अडप्ट गर्छु भनेर भन्यो। चन्द्रेले सोच्यो कि मलाई त अडप्ट पो गर्ने रहेछ, परिवारको सदस्य बनाउने रहेछ, तर मेरो बाउ चाहिँ को हो? एनआरसीको कथा पनि यस्तै छ हजुर, एनआरसीको कथा पनि यस्तै छ। एनआरसीमा के छ भने यो एनआरसीले डकुमेन्ट्स जुन चाहिँ माग्छ, अब 1951 को 50, 60, 70 वर्ष अगाडिको डकुमेन्ट्सहरू चाहिँ अघि भनेको जस्तो त्यो वाट्सएप मेसेज, त्यति बेलाको ब्याङ्क अकाउन्ट देखाऊ भन्छ, त्यति बेलाको पासपोर्ट देखाऊ भन्छ, त्यति बेलाको जमिनको कागज देखाऊ भन्छ, त्यति बेलाको भोटर लिस्टको उयो देखाऊ भन्छ। अब त्यति बेला मान्छे, तपाईँहरू सबैलाई थाहा छ, त्यति बेला मान्छेहरू त्यति पढालेखा हुन्थेन, त्यतिको स्कुल जान्थेन, उनीहरूको कागजपत्र छैन, चिया कमान, सिन्कोना कमान धेरै जग्गा बसी बसेको अहिलेसम्म कागजपत्र छैन, अहिलेसम्म छैन। तपाईँहरूलाई याद छ, जनधन योजना भनेर निकाल्यो, त्यो जनधन योजनामा कुनै कति करोड मान्छेको ब्याङ्क अकाउन्ट अहिले खोल्दैछ भने 2018-19मा ब्याङ्क अकाउन्ट खोल्दैछ भने त्यो 1951, 60, 70मा ब्याङ्क अकाउन्टको कागज कहाँबाट ल्याउने त? त्यति मात्रै होइन, त्यो ल्याएछ भने पनि स्पेलिङ मिस्टेक छ, त्यहाँ नाम मिलेन। तपाईँहरूलाई थाहा छ, एउटा सानो मिस्टेक हुँदा यहाँ अफिसमा जानुहुन्छ तपाईँहरू, त्यो जाँदाखेरि कतिको दुःख गर्नुपर्छ तपाईँहरूले। त्यो एउटा सानो भोटर I कार्डमा एउटा स्पेलिङ मिस्टेक हुँदा एफिडेभिट गर्नु अरे, लाइन लाग्नु अरे, 10 पल्ट कुद्दा कुद्दा त्यो पनि ठिक भएको हुँदैन। त्यसले गर्दाखेरि अब यत्रो पुरानो डकुमेन्ट्सहरू चाहिँ खोदालेर निकाल्नु र त्यसमा ठिक गर्नु भन्ने कुरो चाहिँ तपाईहरुले सोच्नुहुन्न होला, यो एउटा सजिलो काम हो, होइन। यसमा धेरै धेरै मानिसहरू विस्थापित हुनेछ, धेरै धेरै दुःख पाउनेछ। यसले यति साह्रो मान्छेलाई दुःख दिने कानुन हो, तपाईहरुले सोच्नु सक्नुहुन्न। र कतिले भन्छ सिटिजनसिप अमेन्डमेन्ट बिल जुन चाहिँ क्याब छ यसले त बचाइहाल्छ नि। हेर्नुहोस्, पहिला सिटिजनसिप अमेन्डमेन्ट बिलमा हाम्रो पहिला वक्ताले भनिहाल्नुभयो, पहिला तपाईलाई फरेनर डिक्लेयर गर्नु पर्यो भन्यो भने हाम्रो इतिहास कहाँ गयो? सो पहिला हामी फरेनर डिक्लेयर हुन्छौँ, त्यस पछाडि फेरि एउटा गभर्मेन्टले हामीलाई त्यो सिटिजनसिप अमेन्डमेन्ट बिलको थ्रु हामीलाई इन्डियन सिटिजनसिप दिन्छ भनेको चाहिँ त्यो मैले अघि भनेको जस्तो हो, आफ्नै सदस्यलाई अडप्ट गरेको जस्तो हो। तर कुरा आउँछ कि हामी जहिले पनि आइडेन्टिटीको हामी यहाँ क्राइसिसमा छौँ। हामी जहिले पनि यहाँ आइडेन्टिटी, हाम्रो आइडेन्टिटी, हाम्रो आइडेन्टिटी भनेर हामी आन्दोलित पनि छौँ। तर त्यो आइडेन्टिटी क्राइसिस भन्ने कुरो हाम्रो इतिहास कहाँ जान्छ त? 105 वर्षको इतिहास भन्छ, 110 वर्षको इतिहास भन्छ भन्यो भने त हामी त्यो दिन त नयाँ एन्ट्री भयो नि त। क्याबको थ्रु त त्यो दिन हामी त्यो परिवार, इन्डियन परिवारको चाहिँ नयाँ सदस्य भयौँ हामी। भन्दाखेरि हाम्रो बाउ कहाँ हो त? हामी फरेनर हो भने चाहिँ हाम्रो देश चाहिँ कुन चाहिँ हो त? हामी कहाँको हौँ त? हाम्रो देश चाहिँ कुन चाहिँ हो? हामी चाइनाको हो कि हामी नेपालको हो कि भुटानको हो? बताउनु पर्यो नि त सरकारले। हामी फरेनर भनेर मात्रै भएन नि त। त यो गम्भीर विषय हो। हेर्नुहोस्, यो गम्भीर विषय हो। यसले गर्दाखेरि यसमा धेरै सोच्ने आवश्यकता छ। आसाममा हामीले देख्यौँ, पूर्व राष्ट्रपति इन्डियाको प्रेसिडेन्टको फ्यामिली पनि बाहिर भयो, आर्मीमा खट्ने मान्छेहरू पनि जसले कारगिल वारमा सर्भिस दियो उसको फ्यामिलीहरू पनि बाहिर भयो, बुढी बाहिर भयो, बुढा बाहिर भयो। कुनै परिवारमा बुढी भित्र छ, बुढा बाहिर छ, उसको छोरा भित्र छ, छोरी बाहिर छ भन्यो भने यो एनआरसीले के सृष्टि गर्यो त? एउटै घरमा चारटा देश जन्मायो। सिटिङ रुम चाहिँ बङ्गलादेश, किचन चाहिँ इन्डिया, अनि अर्को रुम चाहिँ अन्य देश भन्यो भने यो कति ठुलो कन्फ्युजनको कुरा हो, कति अन्यलताको कुरा हो। त्यसले गर्दा यो गम्भीर रूपले यो सबैलाई सोच्ने कुरा हो। र एनआरसीमा छोड्यो भने अप्सन्स के छ त? यो कानुनी प्रतिक्रिया म अधिवक्ता भएकोले गर्दाखेरि तपाईहरुलाई एक दुई कुरा सेयर गर्छु। त्यो चाहिँ के हो भन्यो भने यो ट्राइब्युनलमा जानुपर्छ। तपाईहरु छोडिहालेको छ भने ट्राइब्युनल फेरि कस्तो हुन्छ भने जुन चाहिँ सेमी लिटरेट कानुन कम्ती जान्ने मान्छेहरूको रिटायर्ड सिभिल सर्भेन्ट अथवा कता कताबाट त्यो कन्स्टिट्युसन हुन्छ, त्यो ट्राइब्युनल्स त्यसमा गएर चाहिँ कानुनी प्रक्रिया त्यसमा घोडा धस्नुपर्छ त्यो डकुमेन्ट प्रुफ गर्नुको लागि। त्यसमा पनि भएन भने त्यहाँदेखि हाइकोर्ट जानुहोस्, सुप्रिम कोर्ट जानुहोस्। कति क्षमता छ हजुर, कति पैसा छ, हाम्रो गरिब जनता कहाँ कहाँ जानु सक्छ। र 5 वर्ष चाहिँ तपाईँ एनआरसी बाहिर हुनुभएछ भने चाहिँ 10 वर्ष नै एनआरसी बाहिर हुनुभएछ भने 10 वर्ष चाहिँ तपाईँ कोर्टको दैलोमा ढकढकाउनु। यहाँ एउटा केस लाग्दाखेरि मान्छेलाई कोर्ट अब्दै कोर्ट चाहिँ जानु हुँदैन भन्ने हुन्छ। यहाँ 5-10 वर्ष चाहिँ जुत्ता खिसक्छ तर तपाईँले न्याय पाउनुहुन्न।
त्यसले गर्दाखेरि यो सजिलो कुरा होइन, यो गम्भीर रूपले यो लिने कुरा हो। यो भन्दै म मेरो पछि पनि वक्ताहरू हुनुहुन्छ, त्यसले गर्दा यो सिरियस विषय हो। मलाई लाग्छ यो सेजुमले जुन चाहिँ पहल गरेको छ, यो धेरै इम्पोर्टेन्ट इस्युलाई रेज गरेको छ र यो हामी सबै समुदाय इरेस्पेक्टिभ यो ह्युम्यानिटेरियन क्राइसिस भएर जानेछ। त्यसले गर्दाखेरि सबै मान्छे जुनै पनि जातको होस्, जुनै पनि धर्मको होस्, यो ह्युम्यानिटेरियन क्राइसिस हुनुदेखि बचाउनु हो भने जुन चाहिँ हाम्रो मुख्यमन्त्रीले एउटा आह्वान गरेको छ कि एनआरसी चाहिँ लागू हुनु हुँदैन भनेर जुन चाहिँ उहाँले आह्वान गर्नुभएको छ, त्यसलाई चाहिँ पोलिटिकल एङ्गलले नहेरेर यो इस्युलाई हेरेर हरेक मान्छेले यसलाई सपोर्ट गर्ने कुरा हो। र मलाई लाग्छ यो बुझेपछि सबैले सपोर्ट गर्छ। यो कुनै हिन्दू मुस्लिम विषय होइन, यो जात गोष्ठीको विषय होइन, यो एउटा ह्युमन विषय हो। यो भन्दै अर्को कुरो, यो इन्टरनेसनल कन्भेन्सन्सको पनि भायोलेसन हो, किनभने जुन चाहिँ इन्डिया सिग्नेटरी हो, युएन कन्भेन्सन्समा भन्छ एउटा नानी जन्मेको जुन देशमा जन्मिन्छ त्यो देशको ऊ नागरिक हुन्छ। यो इन्टरनेसनली एक्सेप्टेड नर्म हो, सिटिजनसिप बाई बर्थ भनिन्छ। तर यो एनआरसीले त्यो कानुनको माथि पनि प्रश्न चिन्ह लाउँछ। सो हामी यहाँ जन्म्यौँ, हुर्क्यौँ, अघिको कथाको भनेको जस्तो 60 वर्ष 70 वर्ष बाद चाहिँ तिमी मेरो परिवारको सदस्य होइन भनेर भन्छ। यो बडा विडम्बनाको कुरा हो, बडा अचम्मको कुरा हो। त्यसै गरी यति भन्दै मेरो वक्तव्य यहीँ शेष गर्छु। Thank you.
अब आज कार्यक्रमको एउटा छुट्टै अनि विशेष कार्यक्रम यहाँ रहेको छ। म त्यसको निम्ति युगेन लेप्चाज्यूलाई यस विशेष कार्यक्रमलाई अघि बढाइदिन आग्रह गर्छु।
अझै धेरै हाम्रोमा एक दुईजना वक्ताहरू अझै पनि आजको यस जो सोलिडारिटी मार्च साथसाथमा जो मूल विषय छ यसैमा उहाँहरूले पनि आफ्नो वक्तव्य राख्नुहुन्छ। त्यसै कारणले गर्दा म धेरै समय नलिकन आजका हाम्रा जो एउटा विशेष र आजका यस कार्यक्रमका मूल आकर्षण भने पनि हुन्छ, त्यस कार्यक्रमलाई म अगाडि बढाउन गइरहेको छु। र आज सम्पूर्णलाई थाहा भएकै कुरा हो, पश्चिम बङ्गालकी मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले पहाड तराई डुवर्सलाई मात्रै नभएर सम्पूर्ण पश्चिम बङ्गाललाई नै बचाउनका निम्ति जुन प्रकारले एनआरसी विषयमा आफ्नो अडान लिएर, स्ट्यान्ड लिएर उभिनु भएकी छिन्, उभिरहनु भएकी छिन्, उहाँलाई नै थप बल, तागत, उहाँलाई अझै दरिलो प्रकारले उभिन हेतु आज हामी यस सोलिडारिटी मार्च साथसाथमा उहाँलाई एउटा आशीर्वाद भेट स्वरूप आशीर्वाद सल हामी उहाँलाई पठाउनेछौँ। र यस आशीर्वाद सल भन्दा तपाईँहरू अचम्भित हुनुभयो होला। त्यो के हो भने आज यसरी विभिन्न कुना कप्चा पहाड कन्दराबाट आफ्नो आफ्नो समुदाय गाउँ बस्तीबाट जुन प्रकारले प्रतिनिधि गरेर तपाईँहरूले उहाँको स्ट्यान्डलाई जुन प्रकारले समर्थन गरेर उहाँलाई थप बल दिनको निम्ति उपस्थित हुनुहुन्छ, त्यस्तै प्रकारले आज माउन्ट कञ्चनजङ्घा, टिस्टा रङ्गीत साथै पहाड सम्पूर्ण साथसाथमा विभिन्न जात गोष्ठी समुदायहरूबाट आशीर्वाद स्वरूप यस सललाई हामी उहाँका भेट स्वरूप चढाउनेछौँ।
र यस सललाई हामी सम्पूर्ण यहाँ जति पनि उपस्थित हुनुहुन्छ सम्पूर्णले एक एकपल्ट छोएर आफ्नो आफ्नो धर्म, आफ्नो आफ्नो विचार, जो धर्म धार्मिक विचारहरू छ त्यसमार्फत प्रार्थना गरिकन उहाँलाई थप बल प्रदान गरिदिनुहोस् भनी म यहाँबाट निवेदन गर्दै हाम्रा भोलिन्टियरहरूलाई सल अगाडिबाट यहाँबाट सम्पूर्ण अतिथिगणबाट घुमाइदिने म निवेदन गर्दछु। फेरि पनि एकपल्ट पश्चिम बङ्गालकी मुख्यमन्त्रीले जुन प्रकारले पश्चिम बङ्गालकै निम्ति, पश्चिम बङ्गालकै सम्पूर्ण मानिसहरूको निम्ति अघि आए, एनआरसी जस्तो विषयमाथि जुन प्रकारको अडान लिएर बस्नुभएकी छिन्, जुन प्रकारले अगाडि आएर काम गरिरहनु भएको छिन्, विरोध जनाइरहेकी छिन्, उहाँलाई यस्तो डरलाग्दो फोर्सलाई रोक्नको निम्ति हामीले पनि सम्पूर्णले थप बल तागत प्रदान गर्नको निम्ति यस आशीर्वाद सल हामी अगाडिबाट घुमाइरहेका छौँ र सम्पूर्णलाई यही आग्रह गर्न चाहन्छौँ, तपाईँहरू समक्ष पनि सल आइपुग्नेछ। सम्पूर्णले आफ्ना आफ्ना धर्मबाट प्रार्थना गरेर उहाँलाई सम्झेर हाम्रो जो यस विषय छ, यो जटिल विषयबाट उन्मुक्ति पाउनको निम्ति प्रार्थना गरिदिन हुन भनी फेरि पनि म एकपल्ट निवेदन गर्दै म यो छोटो कार्यक्रम यही समाप्त गर्दछु। धन्यवाद।
म अर्को वक्ताको रूपमा सिटोङ वानबाट आउनुभएका श्रीमान कुमार राईज्यूलाई यहाँ मञ्चमा आए आफ्नो वक्तव्य राखिदिनु हुन आग्रह गर्न चाहन्छु।
2019 कालिम्पोङको मेला ग्राउन्डमा यत्र तत्रबत्र एनआरसी के हो भन्ने विषय लिएर भेला भएका सबै डाइसमा हुनुहुने महानुभाव, सेजुमका पदाधिकारी सबैलाई सम्बोधन गर्दै धेरै वक्ताहरू भएको कारण म छोटो कुरा राख्न चाहन्छु। र हामीले विगत केही महिनादेखि आसामको एनआरसी विषयमा सुनिराखेका छौँ, तर एकैचोटि आसामबाट फेरि अरू ठाउँलाई नगरेर पश्चिम बङ्गाललाई गिद्धे नजर बनाइराखेको छ। यस विषयमा हामीले अध्ययन गर्नुपर्ने हुन्छ। किन गुजरातमा गएन, किन युपीमा गएन, किन दिल्लीमा गएन, तर किन यहाँनिर पहाडमा लाउँदैछ, दार्जिलिङ लगायत पश्चिम बङ्गालमा लाउँदैछ? र एउटा सोच्ने विषय छ। अनि हामीले एनआरसी विषयमा धेर थोरले यो कुरा सुनेको छ। मैले अस्ति पनि भन्दै थिएँ, सर्वप्रथम सेजुमलाई हामी धन्यवाद भन्छौँ, यो जटिल विषयले उहाँले उठाइदिनु भएको छ। हामीले सोचिराखेको थियौँ, टिभी न्युजहरू हेरिराखेका थियौँ, आसाममा यस्तो विस्थापित हुँदैछ हाम्रो मान्छेहरू, यदि बङ्गाल दार्जिलिङमा भयो भने के हुन्छ भनेर हामीले भनिराखेका थियौँ। तर यो कुरा जान्दा जान्दै पनि, यो कुरोले मुटुमा पोल्दा पोल्दै पनि यो कुरा कसले उठाइदिने, सरकार कहाँ कसलाई पुर्याइदिने भन्ने विषय लिएर 100मा 5जनाले सोचेको छ, 95 निदाइराखेको छ अझै पनि। र यही बखतमा सेजुमले यो कुरोलाई आत्मसात दिएर हामीलाई यहाँसम्म डोर्नु भएको लागि यहाँलाई हामी आत्मबल दिन आज हामी आएका छौँ। र एनआरसी विषयमा तपाईँले सुनिराख्नु भएको छ पूर्व वक्ताहरूबाट के हुन्छ कसो हुन्छ। अनि सबैभन्दा पहिलो कुरो डकुमेन्ट्स हामीले यहाँनिर सुनिराखेको छौँ, तपाईँहरूको दस्तावेज ठिक छ कि त भन्ने हामीले पाम्पलेट पाएका छौँ। र अहिले वर्तमान हाम्रो पहाडको 60% जनताको ल्यान्ड पोजिसन ठिक छैन। मैले अस्ति पनि भन्दै थिएँ, सिटोङ वानमा त्यस्तै 60% मान्छेको जमिन ठिक नभएको कारणले हामीले एउटा एनजिओ तयार गरेको छौँ, जसको भाइस प्रेसिडेन्ट म हुँ। हामीले त्यो फेक पर्चाहरू लिएर अनलाइन भइसकेपछि ल्यान्ड रिफर्ममा लग्यौँ, तर उहाँले यसो हेरेर हाम्रो काम गर्ने कर्मचारी छैन भनेर दस्तावेज थन्काइदिएको छ। त यो एनआरसी अघि यहाँ भन्दै हुनुहुन्थ्यो सञ्चालन महोदयले भूत हो, म चाहिँ यसलाई एउटा डरलाग्दो भूकम्प र चट्याङ हो भनेर भन्ने गर्छु। यो यस्तो प्रकारले आउँदैछ। सुप्रिम कोर्टबाट अर्डर निकालेर कानुन बनाइराखेको छ सरकारले अच्छे दिनको लागि। अनि यसले के हुन्छ, हामीले यसलाई हल्का सोचिराखेका छौँ एनआरसीलाई। पहिलो कुरो त हाम्रो जमिनको कागजपत्र ठिक छैन, हाम्रो डकुमेन्ट ठिक छैन, भोटर कार्ड र आइडेन्टिटी कार्डमा छिरिङको बदली सिरिङ लेखिदिएको छ। त्यस्तै कुराहरू छ। बाबु राई छ, छोरा देवान छ, दुमी छ, बान्तावा छ। सरकारले राई मात्रै चिन्छ, अरू सब कास्ट चिन्दैन। बाबु बाजे मोङमोमु थियो, लेप्चा थियो, तर छोरा नाम मोङमोमु भइराखेको छ। मगरमा पनि थुप्रै छ, मगर भनेर सरकारले चिन्छ, तर मगरको थुप्रै छ, आले छ, दर्लामी छ, लुम्रे छ, सूर्यवंशी छ, यस्तो थुप्रै छ। सरकारले भुजेल भनेर चिन्छ, खवास र मल्ल भनेर चिन्दैन। र यस्तो समस्या सबकास्टले भइराखेको छ। र सोझै हामीले सरकारलाई विरोध गरेको होइन, हामी प्रिपरेसन हुँदैछौँ। यो एक दिन लागू गर्छ सरकारले र हामी यसको लागि तयारी हुँदैछौँ। हाम्रो दस्तावेज ठिक छ कि त? अनि यहाँबाट हामी यसरी पनि भन्छौँ, सरकारको दैलोमा हाम्रो कागजपत्र ठिक बनाइदिनुहोस् भनेर जाँदाखेरि हाम्रो विभागीय अधिकारीहरूले के भन्दैछ भने हाम्रोमा स्टाफ छैन भनेर छोडिदिँदैछ। त हाम्रो बारीको डकुमेन्ट चाहिँ कहिले बाजे बितेको छ, बाबु बितेको छ, त्यो छोरा र नातिले कहिले त्यो बनाउने र हामी एनआरसीबाट सेभ हुने, एनआरसीमा पर्ने। आज हामीले सोच्नुपर्ने विषय भएको छ। 70% मान्छे अझै पनि गाउँ बस्ती कमानमा निदाइराखेको छ। अवस्था ब्रिटिसको पछाडिदेखिको हाम्रो जमिनमा कसले लान्छ भनेर बसिराखेको छ। अवस्था हामी कसरी गर्छौँ भनेर बसिराखेको छ। सुन्दै थियो पूर्व वक्ताहरूबाट सुप्रिम कोर्ट जानुपर्छ, हाई कोर्ट जानुपर्छ भन्ने। हामीले एउटा आफ्नो ब्लक अफिस त जानु सकेका छैनौँ, ल्यान्ड रिफर्म अफिस त जानु सकेका छैनौँ, सुप्रिम कोर्ट कसरी जाने? र यहाँबाट हामी आह्वान पनि गर्छौँ, मुख्यमन्त्रीले सुश्री ममता ब्यानर्जीले जुन प्रकारको एउटा आँट लिएको छ, यति बेला हामी भन्छौँ उहाँलाई, हाम्रो पहाडको ल्यान्ड डकुमेन्ट्स ठिक छैन। पश्चिम बङ्गाल सरकारलाई हामी यहाँबाट भन्छौँ, पहाडको सबै व्यक्तिको, सबै जनताको चाँडोभन्दा चाँडो यो कुरो चाहिँ जमिनको कागजपत्र ठिक हुनुपर्छ। उहाँले भनिदिनु भएको छ म्युटेसनमा पैसा लाग्दैन, सरकारले भनेको छ, तर म्युटेसन हुन सकेको छैन, दुनियाँभरको अडचन लगाइराखेको छ। र हामी यहाँबाट भन्छौँ, पहिलो कुरो, प्रथम कुरो हाम्रो ल्यान्ड डकुमेन्ट्स हाम्रो हातमा हुनुपर्छ। र सरकारलाई हामी निवेदन गर्छौँ, विभागलाई उहाँले भनिदिएको होस् कि हामी जाँदाखेरि हाम्रो काम सजिलोसँग बनेको होस्। म यहाँबाट भन्छु, एनआरसी कस्तो हुन्छ त्यति गहिराइमा त पुगेको छैनौँ। छिमेकी देश भुटानमा 80 र 90को दशकमा के भएको थियो? रातारात अदर भएर नेपालीहरू भाग्न परेको थियो। कतिको घरमा छोरा जन्मेको थियो, छोराको हर्कबराई गर्नु पाएन। कतिको घरमा विवाहको भोज भइराखेको त विवाहको भोजलाई छोड्न पर्यो। कतिको घरमा बाबु मरेको थियो, बाबुको कोरा बस्नु पाएन। त्यस्तो स्थिति सरकारले कानुन लगाउँछ। यो एउटा कानुन हो, यसलाई हामीले खेलाची सम्झिनु हुँदैन। र आज हाम्रो काम आउँछ, यहाँबाट सुनेर गएर हाम्रो गाउँकोहरूलाई सुतिराखेकोहरूलाई चाहिँ उठाउनु पर्ने हुन्छ, झकझकाउनु पर्ने हुन्छ। हरेक गाउँमा सङ्घ संस्थाहरू छ र यो कुरो यहाँ कालिम्पोङमा मात्रै सीमित छैन, एकछिन दार्जिलिङमा पनि हुन्छ, बिजनबारीमा हुन्छ, खरसाङमा हुन्छ, हरेक ब्लक स्तरमा यो कुरा पुग्नुपर्छ। सरकारले अप्रेल 25 तारिक भनेर घोषणा गर्दैछ। उहाँले 7 वर्ष अध्ययन गरेर एनआरसीबाट चाहिँ हाम्रो मान्छेलाई कसरी विस्थापित गरेर चाहिँ उहाँहरूले खिर भात खाउँ भनेर 7 वर्ष स्टडी गरेर बसेको छ। तपाईँ र मैले यहाँबाट आन्दोलन गरेर हुँदैन, किनभने हाम्रोमा त्यो खालको डकुमेन्ट्सै छैन।
भयो भने, हामीले एक मुष्ट भयो भने हामीले हाम्रो डकुमेन्ट्स तयारी गर्न सक्छौँ। 5जना जाँदाखेरि अफिसले मान्दैन, हामी 25जना जान्छौँ। हाम्रो बार बार भोटर लिस्ट किन क्यान्सल एउटै नाम भएर आउँदैछ, छिरिङ छिरिङ किन सिरिङ भएर आउँदैछ, यो कुरा भइराखेको छ। अनि यो एउटा ठुलो कुरा छ, हामीले सुन्दैछौँ अल्फाबेट पनि हराउँदैछ, छटारिका र बढाइकर हराउँदैछ भन्ने कुरो सुन्दैछौँ। र धेरै कुरा छ हामीले भित्र बुझ्नुपर्ने। आजको भेलामा हामीले यो कुरा बुझ्छौँ अनि हामी सुत्नेहरूलाई उठाउँछौँ। यो सजिलो छैन, यो एक दिन चट्याङ पड्केको जस्तो पड्किन्छ तपाईँ र मेरोमा। त्यस कारणले गर्दाखेरि हामी तयारी हुन्छौँ अनि तयारी हुनपर्छ। हामीले आफ्नो कुरा पनि आफ्नो दस्तावेज ठिक गर्नुपर्छ। अनि हामी सकेनौँ भने भोलिको दिनमा यहाँनिर पर्छौँ र हामीले एकमुष्ट भयो भने सरकारले यो कुरा गर्नु सक्दैन। तर आज यति जन भेलाले हुँदैन, हामीलाई धेरै चाहिन्छ। दार्जिलिङ प्लान्टेसनको जम्मै, चियाबारीको डल्लै, म्युनिसिपालिटी डल्लै, डिआई फर्म डल्लै डल्लै आउनुपर्छ कमान बस्तीहरू। हामीले टिस्टादेखि कालिम्पोङ डल्लै ढाक्नुपर्छ, दार्जिलिङदेखि बिजनबारी डल्लै ढाक्नुपर्छ। त्यस्तो खालको एउटा जमघट हुनपर्छ। अनि सरकारलाई हामीले सपोर्ट गर्नुपर्छ, मुख्यमन्त्रीलाई हामीले सपोर्ट गर्नुपर्छ, अनि हामी बाँच्छौँ। नभएदेखि हाम्रो लागि डरलाग्दो स्थिति छ। यो क्यान्सरभन्दा पनि डरलाग्दो एनआरसी। अहिले क्यान्सर डरलाग्दो रोग भइराखेको छ, गाउँघरमा क्यान्सर आइराखेको छ, तर यो क्यान्सरभन्दा पनि डरलाग्दो, यसले अन्तमा मारेरै छाड्छ, तपाईँलाई मलाई विस्थापित गरेरै छाड्छ। र विस्थापित हुनु आज कति राम्रो अनुहारहरू यहाँनिर छ। एउटा घरमा छोरा पर्छ, बुहारी छुट्टिन्छ, एउटा घरमा आमा बाँच्छ, बाउ जान्छ, यस्तो खालको कानुनहरू भयो यो। अहिले हाम्रोमा के छ भने यताबाट विवाह गरेर ल्यायो, राईले मगर लिएर आयो, राई भइहाल्छ, सरकारले मान्दैन। अनि अहिले त्यो मगरको दस्तावेज खोज्छ। र यो जात गोष्ठीले जुन कुरो हामी एक भएर काम गर्दैछौँ, यो सबै कुरो हामीले अस्ति पनि सुन्दै थियौँ। सरकारलाई राईको यो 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 थर राई हो, लेप्चाको यो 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 सब कास्ट चाहिँ यो लेप्चै हो, मगरको यो यो सब कास्ट यही हो, मगर हो, तामाङको तामाङ छ, कति बल छ, घिसिङ छ, लोमजन छ, डुमजन छ, यो सबै तामाङ हो भनेर सरकारलाई बुझाउनु पर्छ। यो बुझाउनुको लागि यहाँबाट जमर्को कसिराखेको छ। त्यो एउटा कुरा हामी त्यसरी बाँच्दैछौँ। अनि यो त्यसको लागि यो भेला वाइ हो। अनि वक्ताहरू धेरै भएको कारणले तपाईँले बुझिहाल्नु भएको छ, मैले भनिहालेँ भुटानको कुराहरू त्यस्तै कुरा हुन्छ यहाँनिर। अनि त्यो हुनदेखि बाँच्नुपर्छ, हाम्रो भविष्यलाई निश्चित गर्नुपर्छ। र यो कुरा हामीले बुझिराखेका छौँ। सुतेकोहरूलाई हामी उठाउँछौँ, गाउँ बस्तीलाई हामी भन्छौँ, मित्रहरूलाई हामी भन्छौँ, सङ्घ संस्थालाई हामी भन्छौँ, मजबुत बन्छौँ। अनि यसको लागि हामी तयारी बन्नेछौँ। यति भन्दै मेरो छोटो कुरा म यहाँ राखेर अन्त गर्न चाहन्छु। धन्यवाद।
म अर्को वक्ताको रूपमा भुटिया एसोसिएसनका सभापति डेन्ड्रो भुटियाज्यूलाई आफ्नो सम्बोधन राखिदिनु हुन आग्रह गर्छु।
सेजुमद्वारा आयोजित सोलिडारिटी मार्चलाई सफल बनाउन आउनुभएका मेरा विभिन्न सङ्गठनका पद अधिकारीगण जो मञ्चमा विराजमान हुनुहुन्छ, साथसाथै सुश्री ममता ब्यानर्जीको हात बलियो बनाउनु पर्छ र एनआरसीको एगेन्स्टमा जुन स्ट्यान्ड उहाँले लिनुभएको छ र यसलाई सफल बनाउनु पर्छ भनेर सेजुमले जुन कदम उठायो, यसको निम्ति सम्पूर्ण पहाडवासीको तर्फबाट सेजुमका प्रेसिडेन्ट, सेक्रेटरी लगायत सदस्य सबैलाई म भुटिया ट्राइबल एसोसिएसनको तर्फबाट मुरी मुरी धन्यवाद दिँदै सबैलाई आचुले आचुले, साथसाथै मेरो भुटिया दाजुभाइहरूलाई टाँसी दिले अनि मेरा मुस्लिम दाजुभाइहरूलाई सलाम वालेकुम।
वालेकुम सलाम भन्नुहोस्। सुश्री ममता ब्यानर्जीले यो प्रथमपल्ट होइन पहाडवासीको लागि अघि आएको, यसभन्दा अघि पनि धेरै सरकारहरू आए, हामीले देख्यौँ। तर सुश्री ममता ब्यानर्जीले जस्तो माया पहाडलाई कुनै पार्टीले पनि गरे जस्तो मलाई लागेन। तर उहाँलाई साह्रो परेको बेला म लाप्चे समुदायलाई सल्युट गर्छु। घरभित्र अनि घर बाहिर भन्दा हामी कोही निस्किनु सकेन, तर यो लाप्चे दाजुभाइहरू निक्लेर त्यो दिदीलाई दिदीको हात बलियो बनाउनुमा ठुलो हात छ लाप्चे समुदायको। उहाँलाई फेरि पनि आचुले हामीले धेरै कुरा सिक्नुपर्छ उहाँहरूबाट। अझै भन्छ कालिम्पोङ त लाप्चेको हो, हामीले सानैदेखि सुन्दै आएको। जब लाप्चे कालिम्पोङ लाप्चेको हो भने के को एनआरसी? कहाँबाट आयो एनआरसी? सुश्री ममता ब्यानर्जीले भर्खरै पर्जापट्टा मिरिकमा दियो, हाम्रो फरेस्टमा बस्ने दाजुभाइहरूलाई अस्ति भर्खर 18 र 17मा दियो। के भनेपछि तिनीहरू भारतको नागरिक होइन? उहाँहरूको कागजपत्रमा त 1918 को सिल छ, अब यो 71को माग्दैछ भनेपछि के उहाँहरू नागरिक होइन भारतवर्षको? के उहाँहरूलाई खेद्ने सक्दैन? अघि एउटा वक्ताले भनिहाल्यो, बाई बर्थ जन्मेपछि यहाँको नागरिक। अघि हाम्रा एउटा एडभोकेट भाइले भनिहाल्यो, हामी त यहीँ जन्मेको, हामी पहाडमा धनीहरू छैन, जमिन किन्नु सकेको छैन, हाम्रोमा जमिनको कागजपत्रै छैन। अब के को 71 र के को 60? जमिनै छैन भनेपछि के हामी बाहिरको, हामी बाहिरबाट आएको हो? र मलाई त एनआरसीसँग डर लागेको छैन। तपाईँहरूलाई के कसो म जान्दिनँ। जबसम्म सुश्री ममता ब्यानर्जी हाम्रो निम्ति स्ट्यान्ड अगाडि आएको हुन्छ, एनआरसी त के त्योभन्दा डरलाग्दो कुरो आए पनि हामी डराउनु हुँदैन। उहाँको हात हामीले बलियो बनाउनु पर्छ। हामीले गल्ती गर्यो अस्ति एमपी इलेक्सनमा, ठुलो गल्ती गर्यो हामीले। आज त्यही सरकार भएर बन्यो, आज हामीलाई विदेशी भन्दैछ, हाम्रो जमिनको कागजहरू माग्दैछ। र अब 21मा फेरि एउटा चुनाव छ। अब त्यो चुनावमा एमपीको चुनाव जस्तो हामीले गल्ती गर्नु हुँदैन। 21मा सुश्री ममता ब्यानर्जीको हात बलियो बनाउनु पर्छ भने तपाईँलाई चाहनुहुन्छ भने 21मा एमपीको इलेक्सनको जस्तो गल्ती गर्नुहुन्छ जस्तो मलाई लागेन। ममता ब्यानर्जी छ, अघिको वक्ताले भन्यो हो डकुमेन्ट्सहरू तयारी गर्नुपर्छ, ठिकै हो, डकुमेन्ट तयारी गर्दै गरौँ। अब डकुमेन्टै नभएको चाहिँ के गरौँ त? र आज खास एनआरसी लाग्ने धेरै छ, उहाँहरूको उपस्थिति हामीले देखेन, दुःख लाग्यो। तर केही छैन, तपाईँहरू नआउनुहोस्। 100 वर्षदेखि हामीहरू रगतको साइनो लगाएर बसेको छ। हामी के भोटे, के लाप्चे, के मारवाडी, के मुस्लिम, के गोर्खे, परेको बेला यसरी सेजुमले जस्तो कार्यक्रम गरौँ र हामी सबै सेजुमको हात अझै बलियो बनाऊ र ममता ब्यानर्जीको हात बलियो बनाऊ भन्दै मेरो दुई शब्द यहीँ समाप्त गर्छु। धन्यवाद। आचुले।
फेरि म अर्को क्रममा पेदोङबाट आउनुभएका श्रीमान दावा मोक्तानज्यूलाई आफ्नो सम्बोधन राखिदिनु हुन म यहाँबाट आग्रह गर्दछु।
लसो सबैलाई गोर्खे सलाम, अभिनन्दन र खामरी र विशेष गरेर आज सेजुमले यो एउटा राम्रो स्टेज हामी माझमा राखिदिनु भएकोमा सर्वप्रथम उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। र म बेसी समय लिनु चाहन्न, किनभने विगतमा हाम्रा वक्ताहरूले सबै कुराहरू भनिसके जस्तो लाग्छ। र तपाईहरूलाई एनआरसी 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 भन्ने कुरोले टाउको पनि दुख्दै होला र कतिजनाले सोचिरहेको छन् होला, एनआरसी त तिनवटा एल्फाबेटले बनिएको त हो, एनआरसी। अनि कतिजनाले भन्छ एनआरसीले इस्कुसलाई छुँदैन, फर्सीलाई छुँदैन, आलुलाई छुँदैन। र म आमा बाबा सबैलाई दुई हात जोडेर भन्छु, त्यो सब्जी हो, सब्जीले भोट लाउँदैन, सब्जीले भोट लाउँदैन। एनआरसीले त प्रब्लम गर्दछ, भोटर्सलाई पो प्रब्लम गर्दछ, जिउँदो मान्छेलाई प्रब्लम गर्दैछ। जो यहाँको नागरिक हो, नागरिकको लागि डकुमेन्ट एकट्ठा गर्नुको लागि आपत परिरहेको छ। मेरो पुर्खाको कुरा गरे म 9 पुस्ता अगाडिको मान्छे हो, तर मैले कहिले त्यो 51 सालमा मेरो बराज्यूले भोट लगाएको कागज भेट्छु होला र भोटर आइडेन्टिटी कार्डमा? जमिनको कागज छ, छैन होइन छ, तर त्यो जमानाको त छैन नि, अहिले भर्खरको छ। जसरी अहिले फरेस्टतिरकोलाई पनि त आफ्नो जमिनको कागजहरू दिएको छ, के त्यसले काम गर्छ होला? बर्थ सर्टिफिकेटकै कुरा गऱ्यो भने त्योभन्दा अगाडिको जुन चाहिँ एनआरसीमा चाहिने सायद त्यो कागजहरूले तपाईँहरूलाई अब हाम्रो अगाडि छ होला। र एक पोर्सन मान्छे छ कि एनआरसी लागुस् भन्छ, र एक पोर्सन मान्छे छ एनआरसीले समस्या हुन्छ, र त्यही एक पोर्सनमा म पनि आउँछु, एनआरसीले समस्या हुन्छ। किनभनेदेखि मेरो बाउ बाजेहरूदेखि पुर्खा त पढालेखाको थिएन नि। आज एक दुई शब्द अलिकति दुई तिन क्लास अक्षर पढ्दै जाँदाखेरि घरमा कतिवटा समस्या झेल्दै झेल्दै त्यो पार गरेपछि फर्केर आउँदा यो मिलेको छैन, त्यो मिलेको छैन भनेर मिलाउँदा मिलाउँदै आज 35 वर्ष त मेरै गइसक्यो। अब अझै अब मैले मिलाउँदैछु त्यसरी भनेपछि त्यो घरहरू आज शिक्षित जमातको कुरा गर्छ हाम्रो पहाडमा, तर शिक्षित जमात कति पर्सेन्ट छ हाम्रो पहाडमा जसमा चाहिँ त्यो आमा बाबुको कागजपत्र अप टु डेट गरेर राखेको छ? जुन जग्गामा त्यो आमा बाबु छ जसको छोराछोरी शिक्षित छैन, त्यो घरको कागजपत्र कस्तो कन्डिसनमा छ? कुनै नेताले, कुनै अगौटे वक्ताहरूले यस बारेमा सोचेको छ? जसको घरमा लेखापढी छैन त्यसको घरको आमा बाउको कागज अफिसियल्ली झटपट गरिदिने कुनै अफिसियल मान्छेहरू आजसम्म तपाईँ र मैले भेटेको छ? एउटा एप्लिकेसन बोकेर 7पल्ट 7 जग्गा घुम्दाखेरि बल्ल बल्ल एउटा कागज बनाउनुको लागि 5 वर्ष लाग्छ। त्यो आमा र बाउले के गरेको छ? म त्यो आमा बाउको लागि म आज आवाज दिनुको निम्ति मैले यो मौका पाएको छु। र विशेष गरेर म जति पनि मेरो दाजुभाइहरू छ उहाँको साथमा रहनेछु र यही भन्न चाहन्छु, हिजोको जस्तो एकता थियो भोलि पनि त्यही एकता र आजको जस्तो एकता छ, पछिसम्म यही एकता हुनु अनिवार्य छ। र हामी एक भएर राम्रो नराम्रो कुरोलाई निहाल्नुपर्छ। र कागले कान लग्यो भन्दैमा कसैले यो इस्कुसलाई छुँदैन, फर्सीलाई छुँदैन, यो बदम फुसे कुराको पछाडि नलागिदिने, किनभने हकिकत त हामीलाई थाहा छ नि त हौ। किनभने पढे लेखेको जमात घर घरमा भए पनि त्यो यो जग्गामा काम नपाएर विदेशिनु बाध्यता छ। त्यो विदेशमा गएर आमा र बाउको लागि र घर परिवार चलाउनुको लागि बाध्यता छ। ऊ फर्केर आउनु, कागज बनाउनु कि उसले काम गरेर परिवारलाई हेर्नु, र घरको आमा र बाउलाई जाऊ गएर तिमी गएर बिडिओ अफिस जाऊ, जेलर अफिस जाऊ भनेर भन्नु, 80 वर्ष पुगेको लठी टेक्दै गएर कहिले कागज बनाउनु? र सिन्कुना यो अरू जग्गाको त अब झन् के कुरा गर्नु, सायद अरू वक्ताहरूले भनेर अघि नै मैले बुझिसकेको छु। हाम्रो जहाँनिर कागज छ त्यहाँनिर पनि बर्बादी छ र तपाईँ हामी सबै एक हौँ, यो सही नभएको जस्तो लाग्छ र यही एकताको कामना गर्दै तपाईँहरूबाट फेरि बिदा लिन चाहन्छु र एक होस् भन्न चाहन्छु। जय गोर्खा र सबैलाई अभिनन्दन।
म हिल कङ्ग्रेस INC Kalimpong town hall town कमिटीका सभाध्यक्षज्यू मिस्टर SK सिन्हाज्यूलाई आफ्नो वक्तव्य राखिदिनु हुन म यहाँबाट आग्रह गर्छु।
एनआरसी के बारे में मेरे पूर्व वक्ता लोग आप लोगों को बहुत कुछ बता दिए हैं, तो मुझे बहुत ज़्यादा कुछ नहीं कहना है। सबसे पहले मैं आप लोगों को सेजुम द्वारा आयोजित इस सोलिडारिटी मार्च में मुझे मन से आप लोगों को संबोधन करने का अवसर मिला, इसके लिए मैं सेडोम के जितने भी पदाधिकारी और जितने भी हमारे मेहमान मंच पर उपस्थित हैं, सबको मैं नमस्कार करता हूं। और मैं आप लोगों से एनआरसी के बारे में एक यही बात कहना चाहता हूं कि एनआरसी एक ऐसा चीज़ है जैसे शरीर में कैंसर का बीमारी लग जाता है और उसका इलाज करते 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 आदमी का घर तबाह हो जाता है और बीमारी ठीक नहीं होता है, अंत में उसका मृत्यु हो जाता है। तो वही एनआरसी हम लोगों के ऊपर कैंसर के जैसा है, इसका विरोध करना होगा और इसके लिए हम लोगों को राजनीतिक वातावरण में नहीं लाना होगा। इसके लिए हम गोरखाली हैं, हम कम्युनिस्ट हैं, हम तृणमूल हैं, हम कांग्रेस हैं, ये नहीं, हम सब एक जनता हैं और हम सब जनता को मिलकर एनआरसी का विरोध करना पड़ेगा और इसको राजनीतिक का रंग नहीं देने से ज़्यादा बेहतर होगा। अब मैं आपको बताना चाहता हूँ, एनआरसी लगा आसाम में, 70,000 हमारे गोरखा जाति के लोग वहाँ एनआरसी से बाहर हो गए, उन लोगों को बाहर कर दिया गया। जिसमें मैं आपको बताना चाहता हूं कि हमारे भूतपूर्व राष्ट्रपति श्री फखरुद्दीन अली अहमद जी, जो हमारे देश के राष्ट्रपति हुए थे, उनके भी परिवार के सदस्य का नाम एनआरसी के द्वारा वहां से कट गया। उनका भी नाम बोलता है कि ये विदेशी हैं। बताइए, ये कितनी विडम्बना का बात है, जो देश के जो राष्ट्रपति रहे थे उनके भी परिवार का लोग एनआरसी के कारण बाहर हो गए। इसके अलावा मैं आपसे बताना चाहता हूँ, बहुत से हमारे आर्मी के एक्समैन जो लेफ्टिनेंट कर्नल, ब्रिगेडियर वगैरह वहाँ पर थे, उन लोगों का भी नाम कट गया। बताइए कि जो देश के लिए इतना बड़ा काम किए उनका नाम कैसे कट गया? क्या उनका वोटर लिस्ट में नाम नहीं था? ये सब सरकार का सुनियोजित बनाया हुआ षड्यंत्र है और हम लोगों को विदेशी बनाया जा रहा है। इसलिए मैं आप लोगों से अपील करता हूँ कि एनआरसी आप लोग घबराइए मत, डरिए मत, इसका सामना करना होगा। इसके लिए हम लोग को अपना कागजात तैयार करना होगा, लेकिन उसके साथ साथ हम लोगों को एकता प्रदर्शित करना होगा और इसके विरुद्ध में हम लोगों को एक रहना होगा, तभी जाके ये समस्या का समाधान होगा। आसाम में हमारे अभी जो हमारे दार्जिलिंग के सांसद हैं श्री राजू बिष्ट जी, उन्होंने भी माना है कि एनआरसी के करते असम में बहुत सारा नुकसान हुआ, बहुत सारे लोग वहाँ के जो अच्छे अच्छे लोग थे, विद्वान थे, पत्रकार थे, उन लोग भी इससे वंचित हो गए। तो ये सरकार के द्वारा किया गया एक सुनियोजित षड्यंत्र है, जिससे कि हम लोगों को वो बंगाल में भी लाना चाहते हैं, लेकिन श्री ममता बनर्जी पहले से ही एनआरसी का विरोध कर रही है और उन्हीं के द्वारा ये सोलिडारिटी मार्च जो है वो निकाला जा रहा है, जिसका यहाँ के सेटुम ने लेके आया और हम सभी लोग उसके लिए उनका हम लोग समर्थन कर रहे हैं। अब मैं आप लोगों को बताना चाहता हूँ कि लेप्चा जाति, जिसके बारे में मेरा भी छठा पीढ़ी चल रहा है इस कालिम्पोंग शहर में। मेरे पूर्वज लोग 100 वर्ष पहले यहाँ पर आए थे और मैं आज छठे पीढ़ी में आ गया हूँ। और लेप्चा जाति के बारे में कहा जाता है कि ये सबसे पुराना जाति जो कालिम्पोंग की है और इन्हीं के नाम पर कालीबोंग या कालिम्पोंग का निर्माण हुआ है। अब बताइए कि इतना होने के बाद भी आज लेप्चा जाति को क्या मजबूरी आ गया सोलिडारिटी मार्च करने के लिए, क्या उनको मजबूरी आ गया एनआरसी के विरोध में बोलने के लिए? तो ये सब क्या है, सुनियोजित है। भाजपा सरकार आज दिल्ली में है, वो सब ये अनेक अनैतिक मामलों को हमारे सामने ला रही है, जैसे एनआरसी, जैसे मान लीजिए जम्मू कश्मीर का बंटवारा हो गया, अगर मान लीजिए जम्मू कश्मीर का बंटवारा हो गया, केंद्र एक राज्य को केंद्र शासित बना दिया गया, और मान लीजिए अब ऐसा हो रहा है कि जिला को ब्लॉक बनाया जाएगा, ब्लॉक को समिति बनाया जाएगा, ये उल्टा गिनती शुरू हो गया है। अभी तक बंगाल में एनआरसी से भयभीत होकर 6 लोगों का मृत्यु हो गया है। लेकिन मैं आप लोगों को याद दिलाना चाहता हूँ, इसे भयभीत होने का कोई जरूरत नहीं है। आप लोग इसका सामना कीजिए, अपना पेपर वगैरह तैयार कीजिए और इसे घबराने का कोई बात नहीं है। और मैं भी एक राष्ट्रीय दल का प्रतिनिधि हूँ, मैं भी एक कांग्रेस पार्टी का कालिम्पोंग टाउन कमेटी का प्रेसिडेंट हूँ और मैं भी अपने पार्टी में इस चीज़ को उठाऊंगा और ये सब बात को रखूंगा और एनआरसी का मेरी पार्टी समर्थन करेगी और मैं आप लोगों के साथ हूँ और रहूंगा। और भविष्य में जब भी मौका आएगा, आप लोग मुझे बुलाएंगे तो मैं आके जो भी होगा मैं आप लोगों के साथ हूँ और रहूंगा। अब असम में जो एनआरसी लगा वो फेल हो चुका है, समझे ना, फिर सरकार विचार कर रही है फिर से एनआरसी लगाने के लिए, क्योंकि उसमें बहुत सारे हिंदू लोग भी छूट गए हैं। तो हिंदू लोगों के छूटने से, हमारे गोरखाली लोगों के छूटने से नहीं, बहुत सारे हिंदू लोग छूट गए हैं। इसके लिए आरएसएस वाले उनके ऊपर दबाव दे रहे हैं कि फिर से एनआरसी को किया जाए, जिससे कि जो छूटे हुए हिंदू हैं उनको शामिल किया जा सके। तो ये सब है। जैसे आज देश में आर्थिक स्थिति के बारे में आप जानते हैं, देश में आज मंदी का दौर चल रहा है। हमारा जो विकास दर है वो 4.5 हो गया है, जो 6 या 7 या 10 साल में सबसे निचले स्तर पर है। मगर इस बीच में सरकार इस मंदी के बारे में हमारी जो समस्याएं हैं, बेरोजगारी है और सब समस्याएं हैं, इंडस्ट्रीज है, कल कारखाना है जो बंद हो रहा है, जो कर्मचारी का छटनी हो रहा है, जो बैंक में घोटाला हो रहा है, उसके ऊपर सरकार कुछ नहीं बोल रही है। महंगाई है, आज प्याज का कीमत 100 रुपया हो गया है, मिर्चा की कीमत 200 रुपया हो गया है, मगर सरकार उसके ऊपर कुछ नहीं बोल रही है। पेट्रोल का दाम 100 रुपया के आसपास आ गया, मगर सरकार कुछ नहीं बोल रही है। वो ऐसे ऐसे मुद्दा को जनता के बीच में ले जाना चाहती है कि जो आज जो सही मुद्दा है उसको छुपाया जा सके और जनता को भटकाया जा सके। अभी अभी बंगाल में 3 उपचुनाव हुआ, जिसमें कि तीनों में भाजपा का पराजय हुआ है। महाराष्ट्र में आप देखिए कैसे भाजपा ने सरकार बनाया, किस तरह से 6 बजे सुबह आदमी उठता है और 6 बजे वहां शपथ ग्रहण हो गया। बताइए कैसे हो गया, कैसे राष्ट्रपति हुआ। तो ये सब क्या है कि एनआरसी हुआ या और हुआ, ये सब सरकार का सुनियोजित षड्यंत्र है। इससे हम लोग घबराए नहीं, डरे नहीं, हम लोग इसका सामना करेंगे। और मैं आप लोगों से गुजारिश करता हूं, आप लोगों को विश्वास दिलाता हूं कि बंगाल में एनआरसी नहीं लगेगा। जब तक 2021 का चुनाव होगा उसके पहले बंगाल में एनआरसी लगने का कोई उपाय नहीं है, कोई चांस नहीं है। समझिए कि 1% भी नहीं, संभव नहीं है कि बंगाल में एनआरसी लगेगा। लेकिन हम लोगों को अपना प्रमाण पत्र जो जो एनआरसी में चाहिए, जैसे बर्थ सर्टिफिकेट हुआ, बैंक अकाउंट हुआ, या और भी बहुत है, स्कूल सर्टिफिकेट हुआ, उसका हमको इंतजाम करके रखना पड़ेगा। लेकिन कोई घबराने का जरूरत नहीं है। इलेक्शन डिपार्टमेंट में बार बार एक ही वोटर लिस्ट में कभी नाम बदल जाता है, कभी एज बदल जाता है, कभी कुछ बदल जाता है, कुछ वो गलती हमारी जनता की नहीं है, वो गलती करने वालों का है, वो कंप्यूटर का है। लेकिन वहाँ जाने के बाद वो लोग सुनते नहीं, वो लोग हम लोग पर दोष देते हैं। तो भाई और बहनों और जितने उपस्थित मेरे लोग हैं, मैं सबसे अनुरोध करता हूं कि आप लोग एनआरसी से घबराइए नहीं, डरिए नहीं, एकजुट होकर हम लोग एनआरसी का विरोध करेंगे। और आप सब इसके लिए अपने गांव क्षेत्र में जाए, सबको एनआरसी के बारे में बताएं और ये बताइए कि एनआरसी का ऐसा चीज है जो कि जिंदा आदमी को मार देगा। कैंसर कभी छूटता नहीं है, वैसे ही अगर एनआरसी लग जाएगा तो कभी छूटेगा नहीं। जैसे बहुत लोग मुझे देख के आपके प्रोसेशन में मैं आ रहा था तो बहुत लोग मुझे क्या बोले, अरे आपको क्या प्रॉब्लम है, आप तो यहाँ के एकदम प्योर एकदम नागरिक हैं। बोला कि मैं अपने लिए नहीं प्रोसेशन में आया हूँ, मैं यहाँ के जो लोग उससे बाधित होने वाले हैं उनके समर्थन में आया हूँ, उनको समर्थन करने के लिए आया हूँ और उसी लिए मैं आया हूँ। मैं जानता हूँ कि एनआरसी से मुझे कोई प्रॉब्लम नहीं है, क्योंकि मेरा 6 पीढ़ी हो गया और मेरे पास सब कागजात है। लेकिन मैं आप लोगों के लिए आया हूँ जिनके पास प्रमाण पत्र वगैरह नहीं है और जिनको एनआरसी से डर है, उनको मैं सहायता पहुंचाने के लिए या उनको मैं मदद करने के लिए आपके सामने हाजिर हुआ हूँ। अब मैं आपका ज़्यादा समय नहीं लूँगा, बस मैं यही कहूँगा कि बीजेपी गवर्नमेंट जो है, जो दिल्ली के सत्ता पर है, उसका एक ही है कि देश में जो जो समस्याएं हैं, आज हमारे भूतपूर्व प्रधानमंत्री मनमोहन सिंह जी, जिसको श्री नरेंद्र मोदी ने क्या कहा था इकोनॉमी के बारे में कि श्री मनमोहन सिंह रेनकोट पहन के नहाते हैं, वही मनमोहन सिंह जी ने कहा था उस समय कि देश का आर्थिक स्थिति जो है और बिगड़ेगा, जो बिगड़ रहा है। आज हमारा विकास दर 4.5 आ गया है, जो कि 6 साल या 7 साल में सबसे निचले स्तर पर है।
आज मान लीजिए किसी को नोबेल पुरस्कार मिलता है तो नोबेल पुरस्कार ऐसे ही तो नहीं मिलता है ना। उस व्यक्ति के अंदर कुछ भी खूबियां होगी उसको मिलेगा। अभी अभी हमारे बंगाल के श्री बनर्जी जी को नोबेल पुरस्कार मिला, उसके बारे में भाजपा वाले क्या कहे कि उसकी पत्नी जो है विदेशी है इसलिए उनको नोबेल पुरस्कार मिला। कोई उनको क्या कहा कि वो कम्युनिस्ट माइंडेड हैं इसलिए वो लोग वो आर्थिक मंदी के बारे में वो लोग ज्यादा बढ़ा चढ़ा के बता रहे हैं। बताइए, नोबेल पुरस्कार मिलने वाला व्यक्ति के बारे में भी ऐसा वो लोग बोलते हैं। अगर उनमें सुबुद्धि होती तो वो क्या करते, उससे संपर्क में आते और उनसे कहते कि भाई हमारी कमी क्या है, किस तरह से आप हमारी आर्थिक मंदी के बारे में इस तरह का वर्णन दे रहे हैं, तो उनसे सलाह लेते और उसको दूर करने के लिए काम करते। लेकिन वो ऐसा नहीं कहिए, उनको भी उनकी औरत को विदेशी और उनको कम्युनिस्ट माइंडेड बता के उनके ऊपर इल्जाम लगाया। तो ये सब बातें हैं भाजपा सरकार का, और भाजपा का देश के हित में कुछ नहीं करेगी। वो हमारे देश को, वो उनका एक ही उपाय है कि भारत में एक भाषा हो, एक देश हो, और एक भाषा हो, एक देश हो, बताइए, और एक जाति हो, ऐसा नहीं होगा। हमारा भारत जो देश है एक डेमोक्रेसी देश है, तो प्रजातंत्र देश में सभी को अपना भाषा बोलने का अधिकार है, सभी को अपना रहन सहन अपने तरीके से जीने का अधिकार है, सभी को अपना, ठीक है, देश तो हम लोग मानते हैं कि हम सभी अनेकों धर्म के लोग भारत में रहते हैं, लेकिन हम लोग एक ही हैं, भारतवासी हैं, लेकिन हम लोग भाषा का प्रयोग सिर्फ हिंदी नहीं कर सकते हैं। नेपाली वाले नेपाली बोलेंगे, बंगाली वाले बंगाली बोलेंगे, इसी तरह से और भी देश में मलयालम है और है क्या है, उड़ीसा है, सब भाषा बोलने वाले लोग हैं, लेकिन अंत में सब वो भारतीय हैं। तो भाई और बहनों और उपस्थित जो भी सदस्य रह गए हैं, मैं उनसे अनुरोध करता हूं कि एनआरसी से आपको डरने का कोई जरूरत नहीं है, इसका हम लोग सामना करेंगे। और समय समय पर मैं सेजम से अनुरोध करता हूं कि इस तरह का कार्यक्रम का आयोजन करें और लोगों को अवगत कराएं कि एनआरसी क्या है, और सब लोग अगर हो सके तो हम लोग इससे भी विशाल जनसभा करें और कालिम्पोंग ही ना हो, हम लोग और जगह भी कर सकते हैं, जैसे दार्जिलिंग है, कर्सियांग है, कहीं भी कर सकते हैं। सब जनता को हम लोग एनआरसी के बारे में बताएं। और अंत में मैं आप लोगों को यही करूंगा कि हमारी मुख्यमंत्री श्री ममता बनर्जी जी ने जो सोलिडारिटी मार्च का आयोजन किया है उसको हम लोग भी साथ दें और उसमें हम लोग कंधे से कंधे मिला के इस एनआरसी के बीमारी को हम लोग दूर करें। और अंत में मैं फिर एक बार आप लोगों से विदा होने के पहले सीजिम के जितने भी पदाधिकारी और मंच पर जितने भी उपस्थित मेहमान हैं और मेला ग्राउंड में जितने भी हमारे प्रिय जनता उपस्थित हैं, मैं सबको अपने तरफ से एक बार आप लोगों को नमस्कार करता हूं और आप लोगों से विदा लेता हूं। अगर मुझसे कोई भूल हुआ हो तो उसको क्षमा कीजिएगा, लेकिन मैं अंत में यही कहूंगा कि आप लोग अपना प्रमाण पत्र को तैयार रखिए, एनआरसी से भयभीत मत होइए, इसका सामना करना होगा। और ये मान के चलिए कि 2021 में बंगाल में जो चुनाव होने वाला है उसमें भाजपा सरकार नहीं आ रही है, उसमें अगर ममता बनर्जी का सरकार आएगा या मिलीजुली सरकार बनेगा उसमें कांग्रेस पार्टी का भी योगदान होगा, मगर बंगाल के अंदर एनआरसी नहीं लगेगा। ये आप लोग अपने दिमाग से अपने निकाल दीजिए और इस भय से बाहर आइए। और मैं अंत में फिर आप लोगों को एक बार नमस्कार करता हूँ। धन्यवाद।
र यस सलमाथि सबै समुदायको तर्फबाट आफ्नो आफ्नो परमेश्वरलाई सम्झेर यहाँ ब्लेसिङ हुनेछ र त्यसको निम्ति सबै समुदायलाई अघि आइदिने र सेजुमका हाम्रा बुजुर्ग रेन भाषा सम्मान पिटी सिमिकमुज्यूलाई यो ब्लेसिङ प्रेयर अघि बढाइदिनु हुन म आग्रह गर्न चाहन्छु।
Sarong kayu NRC sa tandok pa Mamata Banerjee kayu sa Kingchum Darmit hunu ka Bengal liang nong ka kayum are atok atyon liang no phil shuma chibu sa abi liang sa khok gen sa tando ka hunu akalyo tho an hudo sa tando ka kayu are hudom kayu gun ka rong kati na ka ta mo ko gun na ka bi ong tho tu bo sa ure ka re hudom ik ong thu ko no ye lino go ibu de burum ka south of show. I will pray to the Supreme God for the goodness and what we are praying, what we are gathering, what we are supporting our Kingchum Darmit, it will be God confer here. Ibu debu rum, tashe borum, tungli tungsong rum sarong. Anom sachuk kandan ka ing labu kandan ka, anom sachuk na kandam le cho bir jong, unu ngut bir jong, semun asong bir jong, to ma chakla na ka, chaka chatalan ko la phungan ni jong, sarong Kingchum Darmit ado sa, gun, wolon ka kayu abi, gun, sufuli no, kayu, amon, tang free tang free thit bu sa gun sa kayu, adom, are kayu ka, gun sa sa ong tho ta bu re, hudo sre thong ta ka, anom sachuk kandan ka kayu are, rumpong darpong, ibu rumdam kayu so sabo are phunre, hudo no, sre ching thu re drup ta ka, huno sre ching thu re kayu no, so top thu re, huno thong ta ka, yang li no, ibu debu rum, tashe ta bo rum, tungli tungsong rum, sirbu ibu rum, kayu sa, gun, tidi momong sa na ka gun na ka, abi ako cham thu re, sunom re, sukhiu re, hudo sa, kamdir ka, blocho, ibu rum na ka hudum, abor runyin amu, rindan nang ka da ni jong, satala chung nyen solong, chukung jeng yukung ngan da ni jong, hudo sa, kayu rongkup kati sa, katam mago no, sukdum zon in gun na ka thi na ka, dende tim to na ka kayu are, hudo sa plong ka kai nin ka, are, rum ong, dar ong, hudum thukon yong, ong thukon yong so top thu re, ibu rum na ka, yo to ka wo, ibu rum de.
र यसरी आशीर्वाद सरलाई पिटी सिमिकमोज्यूद्वारा आशीर्वाद दिइसकेपछि अब सेजुमले जुन प्रकारले एनआरसीमाथि कार्यक्रम गरेर महिनाव्यापी कार्यक्रम अघि बढिरहेको छ, अझै पनि यस कार्यक्रमलाई अगाडि बढाएर लैजाने हाम्रो जमर्को छ। र त्यसैले सेजुमले आह्वान गरेको प्रत्येक जनसमुदाय आज यहाँ हाजिर भएर तपाईँहरूले एनआरसीमाथि दुई शब्द बुझिदिनु भएकोमा पनि तपाईँलाई धन्यवाद भन्न चाहन्छु। र सेजुमको यस आह्वानलाई सुनेर तपाईँ आइदिनु भएकोमा तपाईँलाई धन्यवादका शब्द राख्दै आजको धन्यवादको शब्द राखिदिनु हुन इल्टा प्रेसिडेन्ट मिस्टर दोजिटी होलुङमु लेप्चालाई म अघि मञ्चमा निम्ताउन चाहन्छु।
लस गुन्सुदुम खामरी फुलोङ गोवारिङ कातेताबी कुन्चुरिङका थोलोङ लोङसो सुमात्नो गङ्ने सुरङ काइनो आरे आजुमका गुन्सुदुम लिक्सा तोन्दका गो टोक्चिसा रिङकता अभि फुस्यो। र आज जुन चाहिँ सेजुमको आह्वानमा तपाईँहरू यसरी आफ्नो बहुमूल्य समयलाई पनि पर सारेर हाम्रा पश्चिम बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी साथसाथै किन्चुम धार्मिकको जुन चाहिँ स्ट्यान्ड छ एनआरसीमाथि, त्यसलाई हाम्रो पनि समर्थन जनाउनुका निम्ति जुन चाहिँ आजका हामीले यस सभा राखेका थियौँ, यस सभामा सम्पूर्ण पहाडवासीहरू यसरी जात गोष्ठीका सबै सबै यसरी आइदिनु भएकोमा हामी सेजुमको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद टक्राउँछौँ। र आउने दिनमा पनि हामी सेजुमले यो सोच राखेका छौँ। अघि यहाँ पूर्व वक्ताले भनिसक्नुभयो, दार्जिलिङमा, खरसाङमा, सिलगढीमा भन्ने, यसमा पनि हामी सोच राखेर काम गर्नेछौँ र तपाईँहरूलाई अलिकति आउने दिनमा कोअर्डिनेट गरिदिनुहुन्न भनी म हाम्रा यहाँ आजका उद्घोषक भाइ पिटर भाइलाई, पिटर योक्सम भाइसँग सम्पर्क राखेर यस आउने हाम्रो कार्यक्रमहरूमा पनि कोअर्डिनेट गरिदिनुहुन्छ भन्ने म यहाँबाट आह्वान गर्दै र म सम्पूर्ण हाम्रो सेजुमको 31वटा ठोम सेजुम, 340वटा क्योङ सेजुम भिलेज युनिटलाई म यहाँबाट आह्वान गर्छु, तपाईँहरूले यो एनआरसीमाथि आउँदो दिनमा क्योङ क्योङमा, भिलेज युनिटमा तपाईले यसमाथि काम गरिदिनुहोस् र सबैलाई लिएर हामीले यही कुरा यहाँबाट आह्वान गरिरहेका छौँ। जुन चाहिँ हाम्रा चिफ मिनिस्टरका आह्वान छ एनआरसी लागू हुनु हुँदैन भन्ने, तर यदि लाग्छ भने पनि हामी सम्पूर्ण पहाडवासी एकजना पनि छोडिनु हुँदैन, सबैजना बाँचेको हुनुपर्छ। र यसको जिम्मा पनि हामी हाम्रो सेजुमका भाइहरूलाई, हाम्रो सेजुमको कार्यकर्तालाई यो सुम्पिन्छौँ। आज यो मञ्चबाट तपाईहरूले गएर पनि जुन चाहिँ हाम्रो भिलेज युनिटमा छ सबैलाई साथ लिएर यसमा अगाडि बढिदिने र आउँदो दिनमा जुन चाहिँ म यहाँबाट एउटा आह्वान पनि गर्न चाहन्छु, के हो भन्दा हाम्रो जुन चाहिँ लेप्चा जातिले यो पहाडको जुन चाहिँ राजाको जन्मदिन मनाउँदा आइरहेको यो 20 तारिक दिसम्बरको दिन यही मेलाटारमा जुन चाहिँ हाम्रो पुनुगे बुवाछोकको जन्म जयन्ती जुन चाहिँ समारोह हुन गइरहेछ, हामी सम्पूर्ण पहाडवासीलाई यहाँबाट आज म निमन्त्रणा टक्राउँदछु, सबैजना आएर हाम्रो यो पहाडको जुन राजाको हैसियतमा जन्मदिन मनाइदिनुहुन्छ भन्ने र हामी एक भएर आउँदो दिनमा जाति जाति होइन पहाडवासी भएर यो आउने जति पनि हाम्रोमा आउने समस्या छन्, प्रब्लम छ, एक भएर लडेर जानुपर्नेछ भन्ने आह्वान गर्दै म आजको यो कार्यक्रमलाई जुन प्रकारले हामीले छोटो अवधिमा हामीले प्रशासनलाई अनुमति मागेका थियौँ, कालिम्पोङका डिएम, डिस्ट्रिक्ट मेजिस्ट्रेट, एसडिओ उहाँहरूलाई पनि हामी सेजुमको तर्फबाट धेरै धेरै धन्यवाद दिन्छौँ। त्यसरी नै प्रशासनको उसमा हाम्रो एसपी, हाम्रो डिएसपी जति पनि छन्, एसआइबी, डिआइबी, साथसाथै इम्पोर्टेन्ट कुरो हामीलाई जुन चाहिँ ट्राफिकमा यति सजिलो पारेर व्यवस्था मिलाइदिनु भयो, सम्पूर्ण ट्राफिकका जुन चाहिँ दाजुभाइ पुलिस वर्ग छन् उहाँलाई पनि हामी सेजुमको तर्फबाट धेरै धेरै धन्यवाद दिन्छौँ। साथसाथै आज यहाँ हाम्रा जति पनि रिपोर्टर भाइहरू आउनु भएको छ सबैलाई हामी सेजुमको तर्फबाट धन्यवाद दिँदै र आउँदो दिनमा पनि अझै योभन्दा बेसी मात्रामा सबैलाई आह्वान, एनआरसीको जुन चाहिँ एउटा आह्वान छ त्यसलाई घर घरमा पुर्याउने भन्दै म आजको यो जुन चाहिँ जनसभा यहीँ समाप्त भएको घोषणा गर्दछु। आज्ञा बग्याप टोक्ची म।